एउटा अध्यक्ष कामदार भन्छ, एउटा दक्ष कामदार भन्छ। अध्यक्ष कामदार भनेको चाहिँ लेबर भन्नाले ज्यामी हो र दक्ष भनेको चाहिँ मिस्त्री हो। त्यसमा चाहिँ हाम्रो अध्यक्ष कामदारबाट चाहिँ 7,95,950 रुपियाँ र 2,02,809 रुपियाँ चाहिँ मिस्त्रीबाट खर्च भएको देखिन्छ।
हिजो लेखेको 40 लाखको लगिसक्यो। अनि फोन किन फोन उठाएर गर्नु है,
यो कुरा चाहिँ हामीले डोर हाजिरीमा चाहिँ उपस्थिति देखाएर चाहिँ गर्नुपर्ने हुन्छ।
फोन उठाउने गर्नु।
र डोर हाजिरीमा के छ भने हामीले स्पष्ट के लेखेको छौँ भने रकम नलिएको श्रमदानबाट गरेको भनेर स्वयं प्रसाद राई अध्यक्षज्यूबाट लेखेर चाहिँ अगाडि बढेको छ रिमार्क्समा, र यसरी नै काम भएको छ।
रिमार्क्समा।
यही कुरो चाहिँ अब हामीले सर्वसम्मतबाट पास गरेर मात्रै अगाडि बढ्छ। त्यसको लागि चाहिँ अब आज हाम्रो के छ त, अब यसमा सबै हाम्रो श्रमदाताहरू सबैजना हुनुहुन्छ पनि यहीँ, उहाँहरू नै काम गर्नु, तपाईँहरू नै काम गर्नुभएको के हो, ठिक छ भने यसैलाई पास गरेर जानु पर्यो, छैन भने चाहिँ
ताली बजाउ ताली, होइन?
पास होइन त, यो खर्च पास। अब हामीले अब किनभने तपाईँहरू नै सबै भेला भएर गर्नुभएको छ है, र काम भएको छ र यसमा अब पासै भइसकेपछि अब धेरै भनिरहने यो भएन र यसलाई विधिवत रूपमा क्लोजिङ गरिदिन हुन म धरान नगर प्रमुख हर्कराज राईज्यूलाई अनुरोध गर्दै मैले लेखेको कुरामा मैले यहाँ लेखेको अघि भने प्राविधिकबाट अघि कुल लागत अनुमान 17,40,294 रुपियाँ 22 पैसा, नगरबाट दिने 7,41,000, उपभोक्ताबाट श्रमदान 9,98,670 रुपियाँ 16 पैसा, प्राविधिकबाट फाइनल बिल 17,40,294 रुपियाँ 24 पैसा, 176 थान तारजाली लगाएको देखिन्छ र प्राविधिकबाट पेस भएको बिल बमोजिमको रकम उपभोक्ता समितिलाई भुक्तानी दिँदा केही फरक नपर्ने भनेर हामीले यति लेखेको छौँ।
गरेको पास भयो।
यसमा हजुरहरूको
ल 9 लाख श्रमदान गरेछ ल, 9 लाख कतिको श्रमदान गरेछ।
चाहिँ अब यहाँ अब एप्रुभ भएपछि मात्रै यो अगाडि बढ्छ भन्दै आजको यस सार्वजनिक परीक्षणलाई विधिवत रूपमा सम्पन्न भएको घोषणा केही मन्तव्य राख्दै विधिवत रूपमा सम्पन्न भएको घोषणा गरिदिनु हुन म नगर प्रमुखज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
धन्यवाद। के अरे धन्यवाद सबैलाई, हाम्रो किरणजी लगायत सबैजना यहाँ उपस्थित स्थानीय श्रमदाता सबैजना पत्रकारहरू सबैलाई नमस्कार। के अरे अघि आइसकेको छ कुरा, हामीले श्रमदानबाट गरेर के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई होइन बताउन चाहेको छु। 17 लाख रुपियाँ लाग्ने त्यो पनि होइन, कसैलाई ठेक्का दिएको भए उसले कति दिनमा लगाइसक्थ्यो होला त्यो, होइन? त्यत्रो धेरै काम हामीलाई त्यत्रो मासले काम गर्नको लागि मात्रै पनि 3 चोटि लाग्यो। हामीले श्रमबार एउटा शनिबार गऱ्यौँ, त्यस पछाडि मङ्गलबार गऱ्यौँ, त्यस पछाडि बिहिबार पनि गऱ्यौँ। 3 चोटि गरेर सिद्ध्याइयो, त्यो पनि त्यत्रो हजारौँको उपस्थितिले। भनिसकेपछि एउटा चाहिँ सानो होइन व्यवसायीलाई दिएको भए यतिखेर अस्तिको भलले आएर हाम्रो यो गोलो घरको आधी जति बगाउँछ। एउटा त झरेको पनि थियो होइन,
हजुर।
एउटा त वाल झरेको थियो। त्यसले गर्दाखेरि विपदजन्य कुरामा श्रमदानबाट काम गर्नुपर्छ,
झरेको पनि छ, अझ झर्न आँटेको पनि छ अर्को।
त्यो त्यहाँबाट खस्केर अझै पनि गाह्रो भइरहेछ।
त्यो चिज हो है। श्रमदानमा जे शक्ति हुन्छ होइन, त्यो चाहिँ हाम्रो अरूतिर देखिँदैन के, त्यति धेरै चाहिँ नि हामीले चाहिँ काम गर्न सक्छौँ। र त्यो कामको उदाहरण चाहिँ हामीले एउटा अब यस्तो त थुप्रो गरिएको छ, एउटा चाहिँ यो पनि एउटा देखियो। र यसपालि हामीले बेलैमा मान्छेलाई मैले तपाईँहरूलाई अब अलिकति दुई चारवटा कुरा यहाँ सुनाउनै पर्छ। मान्छेलाई के छ भने मान्छे कस्तो हामी हुन्छौँ त, इङ्ग्लिसमा चाहिँ प्रोएक्टिभ, एक्टिभ र रिएक्टिभ भन्छ। प्रोएक्टिभ भन्नेले चाहिँ परै देख्छ क्या, यस्तो आउँदैछ है त्यहाँ मलाई, अब त्यो आउँदा मलाई यस्तो जोखिम हुन्छ भनेर उसले अहिले नै एक्सन लिन्छ होइन। कुरा बुझ्नुभयो नि है। एक्टिभ मान्छेलाई चाहिँ गरौँ न भन्दाखेरि यसो चाहिँ एकछिन वर्तमानमा हुन्छ भने रिएक्टिभ मान्छे चाहिँ क्षति भइसकेपछि उसले चाहिँ होइन रोग लागिसक्छ अनि उपचार खोज्छ। रोग लाग्नै नदिने अवस्था, जोखिम आउनै नदिने अवस्थामा काम गर्नु चाहिँ प्रोएक्टिभली काम गरेको भन्छ। त्यो खालको काम चाहिँ हामीले गरेका छौँ र त्यसका लागि सहयोग गर्नुहुने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु होइन।
ल चलो, खोइ ताली।
17 लाख लाग्ने योजना 7 लाखमा हामीले सक्यौँ, 10 लाख रुपियाँ बच्यो। कसको पैसा बच्यो? तपाईँ हाम्रै पैसा बच्यो होइन। जति सक्दो थोरै पैसाले धेरै काम गर्नुपर्छ है, जति सक्दो थोरै पैसाले धेरै काम गर्नुपर्छ।
अब जस्तै तपाईँ पनि सपिङमा जाँदाखेरि होइन, 100 रुपियाँले तपाईँको चाहिँ नि 2 केजी सामान किन्न पाउनु राम्रो कि होइन 100 केजीले एक पाउ सामान किन्न राम्रो भन्दा त 2 केजी पायो भने राम्रो। त्यसले गर्दाखेरि त्यो खालको के अरे विधिमा हामी लाग्नुपर्छ र त्यसरी काम गरिराखेको छ धरानमा। सबैजनालाई धन्यवाद दिन चाहन्छु र साथ सहयोग गर्नुहुने श्रमदाताज्यूहरू, अब यो समितिमा बस्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो गोलो घरलाई चाहिँ नि हामीले जोगायौँ र त्यसले गर्दाखेरि यतातिर यो पार्क पनि जोगिएको छ। अब यसको यता पनि के कस्तो छ स्थिति त्यो पनि हेरेर हामीले चाहिँ नि काम गर्नुपर्ने पनि हुन्छ, म त्यो हेर्दैछु। र यतापट्टिको अब यो बाटोको कुरा छ होइन, यो बाटोको पनि काम आज हाम्रो चाहिँ के हुन्छ त्यहाँ दियो पनि। अब यो ड्रेन, त्यो ड्रेन कति दिनको श्रमदानबाट बनायौँ थाहा छ तपाईँहरूलाई?
5 days.
5 दिन होइन, 5 दिनमा बन्छ त त्यो
5 days. Closing.
हामीले बनाउन सक्यौँ। त्यस पछाडि तपाईँको बगरकोटको पुल, त्यो पनि सम्पत्ति हाम्रै हो।
Yes.
बगरकोट त धेरै टाढो छ, सोह्र यहाँ हो, हामी कहिले होइन, त्यसै बुझ्नु हुँदैन होइन। मेची महाकाली हाम्रै देश हो, कुरा बुझ्नुभयो नि। मेचीमा पर्खाल भत्किँदा पनि महाकालीको मान्छे पुगेर सघाउनुपर्छ, त्यो खालको स्पिरिट हामीलाई। यो ड्रेन बनाउनका लागि धरान 5 का होइन आदरणीय हाम्रो श्रमदाताज्यूहरूले थुप्रो सघाउनु भएको छ। धरान 5 को मान्छे त धेरै पर सेउती खोलादेखि पारिपट्टि होइन। अब त्यो धरान 5 को मान्छे जो श्रमदाताको बस्तीलाई होइन अस्ति झन्डै बगायो, त्यतिखेर 16को मान्छेहरूले पनि सघाउनुपर्छ होइन र? कि म त त्यहाँ जाँदिनँ, मेरो होइन भन्ने त्यो खालको सोच विचार हामीले राख्नु हुँदैन। म यो पनि अनुरोध गर्न चाहन्छु आज है। त्यसले गर्दाखेरि यो ड्रेन होइन जुन बनायो धरानभरिकै श्रमदाताहरू सबैजना जो जति आउनु भएको छ, विराटनगरको मान्छेहरू पनि आएर सघाएको छ लाग्छ। यो ड्रेनको पनि अब चाहिँ नि हामीले उ गरेर होइन भुक्तानी दिनुपर्छ। र यहाँ कुरा के आइरहेछ भन्दाखेरि हिजोदेखि अलिकति मैले त्यो पनि प्रश्न गर्न चाहेँ। अब हुन त त्यो के हो होइन, त्यो सबै कुरा भनेको साध्य छैन। यो हामीले श्रमबाट गरेको कुराहरूमा श्रमदानले मात्रै हुँदैन, त्यसमा केही सामानहरू चाहिन्छ। जस्तै श्रमदाता तपाईँ आउनुभयो, तपाईँ जाली लिएर त आउनु भएन नि त, अस्ति यहाँ आउनुभयो त जाली लिएर आएको हो एउटा एउटा तपाईँले होइन नि।
हुन्छ हुन्छ, हवस्।
तपाईँसँग भएको दुईवटा हात थियो, पाखुरा थियो, समय थियो होइन, केही गर्छु भन्ने योगदान गर्ने तपाईँको आकाङ्क्षा थियो, त्यसले गर्दा तपाईँ सघाउन आउनुभयो। जसको कारणले गर्दा 17 लाखको योजना चाहिँ हामीले 7 लाखमा गर्न सम्पन्न गर्न सफल भयौँ क्या। 10 लाख रुपियाँ बच्यो, 7 लाखमै भयो क्या 17 लाखको कुरा। तर जाली त लिएर आएको होइन नि त। अब त्यो जाली जुन छ त्यो जाली त हामीले कहाँबाट किनेको भन्दाखेरि नगरपालिकाको कोषबाट किनेको, कहीँ कतै चाहिँ नि हाम्रो छ है, त्यहाँबाट किनेको। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो कुराहरूमा पनि अलिकति के के उठेको छ, मैले यति मात्रै भने अलिकति होइन तपाईँको लाग्छ तरिकाले त्यो चिज। र तपाईँहरूलाई म भन्न चाहन्छु सबैजना यहाँ स्थानीयहरूलाई है सधैँभरि जुटिरहनुपर्छ। धेरै कुराहरू हुन्छ जुन कुराले मान्छेलाई चाहिँ नि होइन छिन्न भिन्न गर्न खोज्छ। यस्तो यहाँ पार्टीको कुरा चल्यो भने, कोही के चल्यो भने जातिको कुरा चल्छ घरि होइन, छेत्री बाहुन राई लिम्बू भनेको छ, जुन दिएको छ, यस्तै कारणले गर्दा हाम्रो देश बनेन क्या। यो ड्रेन भनेको देश हो भनेर बुझ्नु न। देश देश के हो देश भन्दाखेरि ड्रेन, यो त्यो ड्रेन नै देश भन्नु नि तपाईँले होइन। ऊ त्यो बहुभाषिक पाठशाला पनि त्यही देश भनेर होइन, उतापट्टि पर्खाल लगायौँ त्यही देश भनेर होइन र। देश भने आकाशमा त छैन देश त, देश त तपाईँ हामी बिचमा छ, तपाईँ हाम्रो जीवन होला देश त, तपाईँ हाम्रो सोचाइ होला देश होइन, तपाईँ हाम्रो तपाईँको चाहिँ नि होइन परिवेश हाम्रो वरिपरिको कुरा होला देश। त्यो देशलाई बनाउन र बचाउनका लागि हामी लाग्नुपर्छ र यो चेतना बुझ्नुभयो नि भनेर बुझ्नुपर्छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू जो जति सहयोग गर्नुभएको छ धन्यवाद सबैलाई है। र आजको यो हाम्रो कार्यक्रम पनि राम्रो भयो। र यो पार्कमा पनि अब होइन, यो पार्क पनि कसको हो यो पार्क भन्नु त? मेयरको मात्रै हो?
धरानी जनताको।
हामी सबै होइन, सबैको होइन।
मेयर साहब।
यसको सरसफाइदेखि लिएर यसको सिँगार पटारदेखि लिएर यसमा पनि कहिलेकाहीँ यता स्थानीयहरू।